सम्पत्ति यही हो नानी। हामी चाहिँ अब नेचुरल इकोसिस्टममा छौँ क्या, सबै कुरा।
गाह्रो भयो तपाईँलाई। को दुधको गोट
गोट चिज, गोट फेटा चिज।
फेटा चिज हो यो, मेरो एकदम फेभरेट चिज।
हेलो नमस्ते सबैजनालाई, तपाईँलाई फेरि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज पनि म तपाईँहरूमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ गन्थन मन्थन मुना कृषिको म्यानेजिङ डाइरेक्टर हाम्रो आन्टी दिव्या पाण्डे अनि मेरो फुपूको गन्थन मन्थन हो आज चाहिँ। हाम्रो फार्मको स्पेसल भनेको बाख्रा पालन त भइहाल्यो, अनि बाख्रा पालन अनि सिताके च्याउ अनि गडेउला अनि अहिले आएर एजोला अनि गोट चिज। अनि गडेउलाको बारेमा गन्थन मन्थन गर्दै हुनुहुन्छ फुपूहरू चाहिँ। अनि जाउँ है त त्यतातिर।
भनेपछि यसले चाहिँ माटोलाई खुकुलो बनाउने र अघि
माटोलाई खुकुलो बनाउने भन्दा पनि माटोलाई खुकुलो बनाउने चाहिँ अर्को जातको गड्याउला हो।
हजुर हजुर
यिनीहरू चाहिँ त्यो चाहिँ जमिनमा बस्ने गड्याउला हो, यिनीहरूको चाहिँ जमिनको सतहमा बस्ने गड्याउला हो।
हजुर ए
त्यो र यसको फरक भनेको तिनीहरू चाहिँ 95% ए 90% चाहिँ माटो खान्छ, 10% मात्रै तिनीहरूले जैविक फोहोर खान्छ क्या। त्यो भएर उनीहरू माटोभित्र हिँड्यो अब होइन, त्यसलाई त अब नेचुरल डोजर भन्छ नि त होइन। माटो खुकुलो बनायो, सबै हावाहरू आवत जावत गर्ने त्यो प्वालहरू बनाउँदै हिँड्यो, त्यो एकदम राम्रो भयो होइन।
हजुर हजुर हजुर।
अनि फेरि तपाईँको यो प्राङ्गारिक भनौँ न, कसरी भन्ने,
यो
रसायन नभएको माटोमा मात्रै त्यो गड्याउलाहरू पाउँछ क्या।
ए भनेपछि यो गडेउला भनेको चाहिँ हामीले विषादी धेरै यहाँ प्रयोग भएको छैन अथवा यी बाँच्न सक्छन्।
अनि हो, यदि विषादी प्रयोग भएको भए, यदि रासायनिक मलहरू भएको भए त्यहाँ चाहिँ त्यो गड्याउलाहरू हुँदैन।
ओके। ए
अझै त्योभन्दा पनि स्पेसल यो गड्याउला चाहिँ विशेष गरेर अब मलै बनाउने गड्याउला हो।
हजुर
अब भन्न त भनिन्छ होइन, संसारमा 4200 प्रजातिका गड्याउलाहरू छन्, तीमध्येमा जम्मा 9 थरीको गड्याउला चाहिँ सतहमा बस्ने वा मल बनाउने गड्याउला।
हजुर हजुर
त्यो मध्येमा यो चाहिँ एसिनिया फोइटिडा हो।
हजुर।
त्यो अर्को गड्याउला र यसको फरक भनेको त्यो गड्याउलाहरूले चाहिँ 90% चाहिँ माटो खान्छ, 10% मात्रै जैविक फोहोर खान्छ भने यो गड्याउलाले 95% चाहिँ जैविक फोहोर खान्छ, 5% मात्रै माटो खान्छ, उसको पाचन शक्ति चाहिँ ठिक राख्नको लागि होइन। त्यो भएर हामीले यहाँ रासायनिक मलहरू प्रयोग नगर्ने हुँदाखेरि हामीले चाहिँ यो गड्याउला मलहरू बनाउँछौँ, गड्याउलाहरू पाल्छौँ भनौँ न होइन। अब यस्तो हामीसँग चारवटा चाहिँ तिनवटा चारवटा हामीसँग पक्की सेडहरू छ, अरू चाहिँ सिजनल सेडहरू पनि हामी लगाउँछौँ।
यो मल चाहिँ उत्पादन भएको मल चाहिँ हजुरले यही आफ्नो फार्मको लागि मात्रै प्रयोग गर्नुहुन्छ कि बेच्नु पनि हुन्छ कि?
होइन, कसैलाई चाहियो भने हामी उहाँहरूले ल हामीलाई चाहियो भनेर अगाडि नै खबर आयो भने हामी बनाएर उहाँहरूलाई नै बेच्छौँ, बेच्न त होइन।
हजुर। ए हजुर हजुर
तर अब प्राय चाहिँ हामीले हाम्रै बारीभरि हाम्रो यो मल नै यो नै हो क्या, अरू मल हामी प्रयोग गर्दैनौँ।
हजुर हजुर हजुर
जुनै कुरा पनि उत्पादन गर्दा। अनि फेरि यो हामीलाई सपोर्टेड पनि कसरी छ भन्दाखेरि हाम्रो चाहिँ सबै कुराहरू यहाँ यो फार्ममा इकोसिस्टममा हिँडेको हुन्छ।
हजुर
त्यो इकोसिस्टममा हिँड्दाखेरि जति पनि अब पशुपालन छ नि, पशुपालनको जुन आइराखेको गोबर छ, जुत्तो छ, अथवा बारीमा चाहिँ हाम्रो अब गोडमेल गर्दाखेरि निस्किएको जुन झारपात छ वा सबै अब सिमीको झ्यालहरू, काँक्रा घेरौँलाको झ्यालहरू त्योहरू छ होइन।
हजुर हजुर।
त्यो जैविक फोहोर सबै फेरि यही गड्याउलाले तह लगाइदिन्छ क्या। गर्दाखेरि ठ्याक्क हामी चाहिँ इकोसिस्टममा हुन्छ क्या उता।
ओके, एउटाले अर्कोलाई कम्प्लिट गरेको जस्तो भयो अनि ओके।
अनि फेरि अब हामीलाई बारीमा अब भनौँ न हाम्रो परम्परागत तरिकामा त अब झारहरू उखाल्यो, यताउता गऱ्यो कि डढाइदिने कि एउटा कुनामा फ्याँकिदिने हुन्छ नि त। त हामी चाहिँ हाम्रो त्यो हुँदैन क्या, हामी जति पनि गोडगाड गरेर निस्किएको जुन जैविक फोहोरहरू छ त्यो पनि यसैलाई फिट गराइदिने हो होइन।
हजुर
अनि फेरि अब अहिलेको सन्दर्भमा चाहिँ अब अलिकति जे कुराको पनि उप उत्पादनलाई चाहिँ यदि हामीले प्रयोग गर्न सकेनौँ भने एउटै कुरामा चाहिँ यो मोनो जुन एकल कृषि छ त्यो चाहिँ सस्टेन हुन एकदम गाह्रो छ क्या।
हजुर एकदमै कस्तो त्यसले उपउत्पादन भन्ने बाई प्रडक्ट्सहरू।
त्यसले गर्दाखेरि उप उत्पादन भन्छ नि, बाई प्रडक्ट के। जस्तो अब हाम्रो बाई प्रडक्ट त अब अहिले त भोलि अब यो झारहरू बाई प्रडक्ट भइहाल्यो होइन। अब हरेक घाँसहरू भयो, अब यो जति पनि अब गाईबस्तुले खाएर निकालेको मल पनि बाई प्रडक्टै हो होइन।
घाँस।
त्यसलाई त्यत्तिकै चाहिँ युज गर्दाखेरि चाहिँ त्यसको जुन उर्वरापना हो त्यति एकदम कम्ती हुन्छ। तर यदि हामीले यो गड्यौलालाई खुलाएर त्यहाँबाट फेरि मल निकाल्यौँ भने त्यही कुरा चाहिँ फेरि 5 गुणा 6 गुणा ज्यादा लाग्ने हुन्छ क्या।
लाग्ने भयो। यो बनाउन चाहिँ कति समय लाग्छ? एकपटक हजुरले गड्यौला यहाँ राखेपछि यो यहाँ त गोबर छ अनि झारपात छ, कति समयमा बन्छ यो?
यो सुरुमा फर्स्ट सेट गर्दाखेरि चाहिँ त्यही 3 महिना जस्तो लाग्छ, 90 दिन जस्तो लाग्छ होइन।
हजुर।
किनकि गड्यौलाहरू एकदम सेन्सिटिभ हुन्छ क्या, यिनीहरूले यति छिटो फिल गर्छ क्या। अनि त्यो भएर उनीहरू चाहिँ पुरा निष्क्रिय भएर बस्दिन्छ क्या। अनि त्यो भएर पहिलोचोटि उनीहरूलाई त्यो ठाउँमा गएर त्यो वातावरणमा भिजेर रमेर सबै कुराहरू गर्दा उनीहरूलाई तकरिबन चाहिँ 90 दिनको समय लाग्छ होइन। अनि त्यो पछि चाहिँ त्यति समय लाग्दैन, अब जस्तै 60-70 दिनमा उनीहरूले निकालिदिन्छ।
ए।
अनि अब यसलाई चाहिँ अब अलिकति हामीले प्रपर केयर त गर्न पर्यो होइन। अलिकति पानीबाट ओत्तिनु पर्यो होइन। अनि त्यहाँबाट जाडोमा अलिकति न्यानो बनाइदिनु पर्यो होइन, गर्मीमा अलिकति खुल्ला बनाइदिनु पर्यो है।
हजुर।
लच्छो लच्छो यता आएर यो मल भर्दै गरे हुन्छ। अनि आज हाम्रो त्यहाँ के अरे टमाटर उस गर्ने मेसो छ क्या, टमाटर टप ड्रेसिङको मेसो छ।
ए।
अनि हाम्रो त यो सबै यो जति पनि तरकारीहरू अब सबै यो अन्न बाली जे लगाए पनि इभन एजोला खेती पनि हाम्रो गड्यौला मलमै हो कि। अब प्राविधिकहरूसँग भन्यो भने ए सिङ्गल के हो सिङ्गल सुपर फस्फेट हाल यो त्यो भन्छ होइन।
ए।
तर हामीलाई चाहिँ हाम्रो गड्यौला मलमा चाहिँ एकदम ट्रस्ट छ क्या।
ट्रस्ट।
तपाईँको सिङ्गल सुपर फस्फेट के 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 पेट के के पेट यसैले मेकअप गर्छ भनेर हामी चाहिँ यही मात्रै गर्छौँ होइन।
हजुर।
अनि हाम्रो बारीको आधार भनौँ न मल, अब मलमा चाहिँ अब हामी एकदम आत्मनिर्भर पनि छौँ।
हजुर। हजुर।
अब असार लाग्यो सबै रुइराखेको छ नि त, धानमा हाल्ने मल पाएन रे, के रासायनिक मल पाएन, मकैमा हाल्ने यो पाएन त्यो पाएन भनेर रुइराखेको हुन्छ। हामीलाई त्यो थाहै हुँदैन कि कता के भइरहेको छ के भइरहेको, आफ्नो त आफूसँग अब होइन सबै उ सक्यो अरे।
केही सेल्फ सस्टेन हुनुहुन्छ।
सेल्फ सस्टेन भएपछि त अब त्यो त्यति त्यो थाहा पनि नहुँदो रहेछ क्या। तर अहिले अब अहिलेको दिनमा चाहिँ अब त्यसले गर्दाखेरि पनि हाम्रो यहाँको उत्पादनहरू होइन अलिकति पातहरू हेऱ्यो भने पनि पातहरू पनि चम्किलो होइन, अनि खाँदाखेरि स्वाद, त्यसको जुन सुगन्ध हुनुपर्ने हो त्यो कुराहरू चाहिँ हुन्छ क्या यहाँ। अनि त्यसले गर्दाखेरि अब हामीले एउटा चाहिँ यो अलिकति सस्टेनेबल एग्रिकल्चरलाई नै फलोअप पनि भइराखेको हुन्छ। अनि त्यहाँबाट हाम्रो त यहाँ त अब पुरै सबै कुरा अब नेचुरल एग्रिकल्चर हो नि त।
अस्ति नै दिदीले एउटा कुरा मलाई भनेको मलाई याद छ कि, जस्तो कि जे फल छ त्यो फलमा पनि पोषण छ कि छैन, अनि पो त्यो खाएर पेट भर्ने कि पोसिलो चिज भएन भने के खान्छस् भन्नुभएको थियो नि त।
हो।
यसले चाहिँ त्यो फललाई पोसिलो बनाउने भयो नि त।
हो, यो त यस्तो हुन्छ नि, म चाहिँ दुई तिनचोटि यो के अरे पाकिसकेको हुन्छ क्या। पहिला हामीले सुरुमै अब उहाँ भैँसीको गोठमा वा बाख्राको गोठमा पनि यसलाई अलग्गै निकालेर 20-25 दिन चाहिँ अलग्गै कुहाइसकेको हुन्छ। अनि 50% चाहिँ वहीँ कुहिएर आएको हुन्छ। अनि उहाँ कुहिएर आएर यहाँ आएपछि फेरि यो गड्यौलाले खान्छ होइन, वा गड्यौलाले खानुभन्दा अगाडि यो चाहिँ नपाकिकन वा नकुहिकन चाहिँ गड्यौलाले खाँदैन क्या, काँचै मल चाहिँ गड्यौलाले खाँदैन क्या।
खान्छ।
अनि त्यो भएको भएर यो चाहिँ दुईचोटि 2.5 चोटिसम्म चाहिँ पाकिसकेको हुन्छ क्या। त्यो भएर अब रङहरू हेर्दाखेरि नि सबै फरक हुन्छ नि त।
कालो छ।
अब त्यो अर्को मलहरू र यसको रङहरू हेर्दा फरक हुन्छ।
रङ गन्ध नि गनाएको छैन नि, आउँदैन रहेछ।
होइन, यो त फेरि गन्ध आउँदैन नि, यो चाहिँ स्मेललेस हुन्छ। अनि यो फेरि रेडी टु it भइसक्यो क्या, यो चाहिँ प्लान्टले तुरुन्तै खान सक्यो।
खान सक्यो, एब्जर्ब गर्छ।
जस्तै अब हामीले कुखुराको मलहरू हाल्यो भने मल वा जे कुराको पनि मलहरू हाल्यो भने त्यो चाहिँ त्यो भुइँमा गएर त्यहाँको माइक्रो के अर्ग्यानहरूले त्यसले खाइसकेपछि अनि बल्ल त्यो कुहिएर होइन, अनि त्यसमा पुरा ह्युमसहरू बनेर यताउता सब त्यो लाभदायक किराकिरीले त्यो सबै उस गरेर अनि त्यहाँबाट बल्ल उसले प्लान्टलाई दिन्छ नि त।
अर्ग्यान्सहरूले प्रोसेस आउनुपर्छ।
यो त डाइरेक्ट प्लान्टलाई दिन सक्ने स्थितिमा पुगिसक्यो क्या। अनि त्यसले गर्दाखेरि यो मल चाहिँ जस्तै अब अरू मलहरू भयो भने धेरै भयो भने डढाइदिने अथवा के गरिदिने के गरिदिने हुन्छ नि, यसमा त्यो समस्या हुँदैन। सानो बोरा लिएर आउला छु, तिनवटा छ। अनि त्यो भएर हाम्रो त सबै यसैमा हो, तरकारीहरू, टमाटरहरू, खेतीबारी जे गरे पनि त्यो काँचो मल चाहिँ हामी प्रयोग गर्दैन। अनि ठ्याक्क यस्तो गरेपछि आफूलाई आनन्द पनि होइन।
ठ्याक्क इको भिलेज भन्नलाई चाहिँ ठ्याक्कै यो कुराहरूले सर्कल हुँदो रहेछ है दी।
हो। अब इको भिलेज भनेर भन्नलाई पनि अब त्यो कुन अर्थमा भनेछ भन्ने हुन्छ के अरे। हाम्रो अर्थमा चाहिँ हामी चाहिँ अब नेचुरल इकोसिस्टममा छौँ क्या, सबै कुरा एक अर्काको परिपूरक भइरहेको छ।
गाह्रो भयो तपाईँलाई।
परिपूरक भएर।
उ त्यो परिपूरक नहुने भनेको त्यही च्याउ हो। त्यो चाहिँ बडा लास्टमा त्यसले चाहिँ कार्बन दिन्छ क्या, त्यो कुहिसकेपछि त्यो चाहिँ हामीले फेरि बारीमा हालिदिन्छ नि त त्यो कुहिएको काठहरू, अनि त्यो चाहिँ त्यसले कार्बन दिन्छ। यो चाहिँ एकदमै अब
अनि हजुरले बनाएको छरेको मल त अनि पोखरामा यति धेरै पानी पर्छ अनि सबै लैजान्न,
होइन, लान त लान्छ, अब यस्तो खालको उसमा त लान्छ होइन, भिरालो छ अब, तैपनि यो यति भिरालो छैन हाम्रोमा, किनभने अब सानो सानो गरा त्यस्तोहरूमा चाहिँ जान्छ होइन।
भिरालो छ।
अब हाम्रो त यहाँ त केही नभनेको 5 मिटर 6 मिटर लम्बाइको गराहरू, के अरे चौडाइको गराहरू छ नि त। लम्बाइ त थुप्रो छ, लम्बाइ त 70-80 मिटरको नि छ होइन। तर हामीलाई चाहिँ अब अहिले खासै त्यो उस हुँदैन। तर अब एउटा भनौँ न, एउटा अब अर्ग्यानिक भनेर अब प्रमाणीकरण त गरेको छैन, अर्ग्यानिक भन्न त मिल्दैन। तर एउटा उसमा चाहिँ
बाई प्र्याक्टिस अर्ग्यानिक गरिरहेको छ, बाई प्र्याक्टिस चाहिँ।
हाम्रो चाहिँ एउटा सबै त्यो सेटअपहरू मिलिसकेको छ क्या। अब एउटा अब यही मलले घाँस मौलाइराखेको छ, तरकारी फलिराखेको छ, बारीमा अन्नबाली भइराखेको छ होइन। अनि त्यसैको अवशेष हामीले गाईबस्तुलाई खुवाइराखेको छौँ।
मान्छेको मल त युज हुन्न गनेउलामा?
मान्छेको मल युज हुँदैन अर्ग्यानिकमा, फेरि मान्छेको मल चाहिँ एलाउड छैन नि त।
ए ओके।
मान्छेको मलहरू त्यही भएर इभन हामीले गोबर ग्यासमा धरी हाल्दैन नि गोबर ग्यासमा, नत्र भने त अब अरूहरूको चाहिँ सबै गोबर ग्यासमा त्यो अब मान्छेको पनि मलमूत्रहरू सब प्रयोग हुन्छ, हाम्रोमा चाहिँ प्रयोग गर्दैन क्या।
ए
हामीले चाहिँ खालि सिर्फ भैँसीको र बाख्राको मात्रै चलाउँछ, अरू चाहिँ त्यस्तो गर्दैन क्या।
ए गाईबस्तुको मात्रै। ए
कति मल नि म चाहिँ नर खै कति
म यो फेरि यस्तो हुन्छ कि यो चलाउँदै चलाउँदै जति चलाउँदै गयो नि यो भित्रभित्र जान्छ होइन।
ए जानकारी भयो मलाई पनि। हजुर
यो चाहिँ भरे लास्टमा चाहिँ यहाँ पोको परेर बस्छ क्या यसरी। अनि भरे यो सबै हामीले यहाँ माथि माथिको निकाल्दै गयो नि, छान्दै गयो नि त होइन।
हजुर, अनि गनेउला मात्रै बाँकी बस्छ होला।
अनि त्यहाँबाट गड्याउला मात्रै बाँकी बस्छ। अनि यो गड्याउला अब यहीँ सेट गर्ने हो कि वा बिक्री गर्ने हो कि, यो चाहिँ सम्पत्ति यही हो नानी। सम्पत्ति यो हाम्रो अब सम्पत्ति यही हो। यो एकदम अहिले चाहिँ बिक्री गर्नको लागि ठिक्क तयार भएछ क्या, यो ठिक्क वयस्क छ।
हजुर,
अनि यसको चाहिँ 45 डेज पछि हुन्छ।
माग छ यसको? माग छ है।
हामी वर्षेनी त्यही 1.5 2 लाख 3 लाख जतिको हामीले गड्याउला बेच्छौँ।
ए त्यो त राम्रो पैसा हो।
अनि अहिले यो जति पनि अब हाम्रो यो भैँसीलाई अब यो सबै मुसुरोको भुसाहरू त्योहरू स्टक गर्नुपर्छ नि त, त्यसलाई चाहिँ पुग्छ मजासँग। अब त्यो हामीले चाहिँ त्यो मात्रै हेऱ्यौँ पैसाको हिसाबले होइन। अब अर्को हिसाबले हेर्ने हो भने त त्यो पातहरू सबै छानेर यता हाल है। अर्को हिसाबले हेर्ने हो भने त अब यो
खस्यो खस्यो खस्यो।
जग्गालाई मल पुऱ्याएर अब होइन नन अर्ग्यानिकसँग अर्ग्यानिकै उमा अब फाइट गर्नुपर्छ होइन।
मूल्यमा फाइट गर्नु पर्यो।
तर उत्पादनमा चाहिँ हामीले उनीहरूसँग नै हामी गर्न सक्छौँ, किनभने हाम्रो चाहिँ अब उनीहरूको रासायनिकमा के हुन्छ भने अब पहिलो वर्ष, दोस्रो वर्ष, त्यस वर्ष उनीहरूको बम्पर यिल्डिङ हुन्छ होइन। अनि त्यहाँबाट चौथो वर्षबाट उनीहरूको ह्रास हुँदै जान्छ होइन। त्यो ह्रास हुँदै हुँदै गएपछि अब के गर्छ भन्दा झन् धेरै झन् धेरै झन् धेरै मल हाल्न पर्यो उनीहरूलाई होइन। अनि त्यहाँबाट यदि त्यही मल मात्रै प्रयोग भइराख्यो भने अनि त्यहाँबाट त्यो माटो अम्लीय हुँदै जान्छ होइन।
डेड हुँदै जान्छ।
जस्तो अब यो मधेसतिरको माटोहरू यति अम्लीय भइसकेको छ कि त्यहाँ त्यो उब्जनी हुँदैन नि त होइन।
हो, हुँदैन।
त्यो भएर उनीहरू बराहरू त्यो रासायनिक मल बिना त अब उनीहरूको त विकल्पै छैन क्या होइन।
विकल्पै छैन।
त्यो हुन्छ।
अब माटोले उब्जनी गर्ने भन्दा नि मलले उब्जनी गर्नु पर्यो।
मलले उब्जनी भयो त्यो भएपछि त लागत खर्च बढ्छ नि त।
हो।
तर हाम्रो चाहिँ के हुन्छ नि, पहिलो साल अलिक कम्ती, दोस्रो साल अलिक के अरे अलिक धेरै, तेस्रो अनि चौथो पाँचौँबाट हाम्रो चाहिँ बढ्दै बढ्दै
ए, यो चाहिँ एसेन्डिङ हुन्छ अरे त्यसो भए।
अनि त्यो हुँदै गएपछि त अनि पछि पछि चाहिँ अब पहिलोको जति दुःख गर्नु परेन नि त।
हो।
अनि त्यहाँ फेरि यो मल चाहिँ अब यो एकदमै धेरै कुरामा राम्रो छ क्या यो गड्यौला मल चाहिँ। अब
अब बायोडाइभर्सिटी भनेको यही कुराले धान्ने त हो नि। यति धेरै सुन्न पाइन्छ नि कृषिको प्रोग्रामहरूमा, agro biodiversity, agro ecology, agro ecology, climate resilient agriculture, गरुङ्गा गरुङ्गा शब्दहरू भने खासमा साँच्चै शब्द त गडेउलो मल त रहेछ नि।
ओहो आमामामामा, त्यो आमा त्यस्तो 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 शब्दहरू यसैलाई व्याख्या गऱ्यो भने कति हेभी हुन्छ, कति हेभी हुन्छ।
त्यही भएर मैले पनि पहिला पहिला गुगल गर्नु पर्थ्यो के रहेछ यो agro ecology, climate resilient agriculture होइन, त्यो शब्दहरू सुनेर त्यो टर्मिनोलोजी क्या ठुल्ठुलो।
ओहो अँ अँ
अनि मैले पनि भन्थेँ मुना बजार भनेको एग्रो इकोलोजिकल मार्केट हो।
अँ
हो त नि, हामीले जति एग्रो इकोलोजीमा कसले मार्केटिङ बजार गरेको छ भन्नु न।
अँ हो। उम्,
जसरी यो अहिले हजुरको यहाँ चाहिँ इकोसिस्टम छ नि, यसैलाई बजारीकरण गरेको त हो नि हामीले पनि।
उम्। होइन, त्यो त्यही हो नि त। अब उत्पादन कसले गरिराखेको छ, कसरी गरिराखेको छ, उसले उनीहरूले गरेको त्यो उत्पादनलाई चाहिँ होइन अब बजारीकरण गरेर अब त्यो प्रवर्धन गरिदिइराखेको छ नि त होइन। त्यो त अब कम सानो कुरो हुन्न नि त।
रिस्की छ, गाह्रो छ, कुरा चाहिँ सानो।
रिस्की होइन, गाह्रो छ, तर त्यो बानी परिसकेपछि त्यो कुनै कुरा अब तिम्रै मुना बजारको कुरा भन वा हाम्रै यहाँ माया इको भिलेजको कुरा भन होइन, त्यो एकचोटि बेस बस्न गाह्रो हो। सुरुमा हामीलाई नि गाह्रै भएको थिएन। अब यो 25-26 वर्ष
झमझम पानी आइरहेछ, हजुर यहाँ बसेर मल बनाइरहनु भएको छ।
सानोतिनो के अरे मेरो सानो दुःखले आर्जेको मुलुक भन्नेवाला हो नि।
यता फेरि नयाँ सेट हुँदैछ साथीहरू। यता आज यहाँ गडेलो घरमा काम रहेछ कि, अनि म चाहिँ यसो आइदिएको यहाँ नयाँ यस्तो गरेर।
नानी यता हेर त, तिमीले अब यो सेट गर्छौ नि, त्यो माथि माथि राखेकोलाई यता यता राख है, त्यसको मुनि पारिदियो भने फेरि गड्याउँला सबै निसासिएर मर्छ। यो
यहाँको चिजको त
दुईजना जिग्रीहरू।
जिग्रीहरू ग्रिक सलादसँग। ओहो, ग्रिक सलाद आज दुईजना
यो चाहिँ यहीँको फलफुल, तरकारी, सलाड्सहरूको चाहिँ नेक्स्ट मेरो एकदम फेभरेट डिस हो यो ग्रिक सलाद।
सलाद,
यसमा चाहिँ के अरे बाख्राको दुधको गोट
गोट चिज, गोट फेटा चिज,
फेटा चिज हो यो, मेरो एकदम फेभरेट चिज। अनि दिदीको बारीको स्ट्रबेरी, यो चाहिँ प्यासन फ्रुट, अरू चाहिँ हजुरहरूले चिनिहाल्नुहुन्छ।
काँक्रा सलाद सबै जे होस् हो। त्यसरी उ गर्न
मलाई यहाँ खाना दिन त्यति गाह्रो छैन है, एक बाटा बनाएर ग्रिक सलाद राख्दा पुग्छ। घाँसपात मासु नै चाहिँदैन मलाई,
मासु धेरै चाहिँदैन।
यस्तै हो दुईजना भेटेपछि त।
गफ।
गफ गाफ पछि पछि दगुर्नु पर्ने हुन्छ भिडियो बनाउन।
ए आज त बिटरुट नपाएछ क्या हो?
म
अलिअलि छ।
छ बिटरुट त यहाँ मेरो झोलामा पो थियो क्या हो, अब काटेर राखिदिनु पर्छ क्या हो।
त्यहाँ छ क्या हो।
ठिक्क भयो त्यो।
कहाँ यी
रहेछ।
कत्रो चाहिँ भेटाएको छ फेरि।
त्यो पनि काटेर राखिदिउँ क्या।
हो त्यहाँ, हो त्यहाँ,
होइन पर्दैन नि, ठिक्क छ।
अब डब्बामा हालिदिन्छु म यो काटेर।
डिब्बामा हालिदेऊ न।
अनि भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि तपाईँलाई भिडियो कस्तो लाग्यो फुपूहरूको गन्थन मन्थनको कमेन्ट गर्नुहोला। अनि आजलाई यति नै, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।